क्लास चाहिँ मलाई धेरै राम्रो लागेको छ। मलाई फर्स्ट टाइम अहिलेसम्म कहीँ कतै परदेश कहीँ पनि इक्जाम नदिएको मान्छे हो म फर्स्ट टाइम। अनि पहिला अर्को इन्स्टिट्युटमा पढेको, खासै राम्रो लागेन। अनि पछि यतापट्टि चाहिँ मैले दीपक शाह सरको त्यो युट्युब च्यानल हेरेर चाहिँ म यहाँ जोइन भएको। उहाँले पढाएको एकदम राम्रो लाग्यो, अनि त्यसपछि जोइन भएको। अनि मलाई कसरी लेख्ने भन्ने आइडिया नै थिएन कि।
ल ठिक छ। अब हामी पनि
अनि त्यसपछि तपाईँहरूको क्लास लिएपछि मलाई धेरै आइडिया भयो, यसरी लेख्ने रहेछ, यसरी पढ्ने रहेछ। क्वेसन एन्सर बेसमा पढाउनुहुन्छ नि त हजुरहरूले। अनि त्यही माथि झन् अब इक्जाम दिने, त्यसको फिडब्याक दिने, त्यसले गर्दाखेरि मलाई झन् धेरै हेल्प भयो क्या सर।
हजुर।
अनि मलाई अब 2 महिनामा पहिला त सक्दिनँ होला जस्तो लाग्थ्यो, अहिले चाहिँ धेरै उ चाहिँ उहाँ मलाई कन्फिडेन्ट बढ्यो, अब सक्छु होला।
हेलो सर, नमस्कार।
नमस्ते, म महेश कोली बोलेँ है पम्पासबाट।
हजुर सर, भन्नु।
लक्ष्मी सापकोटाजी बोल्नुभयो होइन?
हजुर।
हजुरको कपी चेक भएको छ।
हजुर।
म कपी मेरै हातमा छ हजुरको, यो हेर्दैछु। 41 मार्क्स ल्याउनु भएको रहेछ होइन?
हजुर।
यसको बारेमा थोरै छलफल गरौँ हजुरसँग भनेर कल गरेको हामीले है।
हजुर।
यो क्वेसन फर्स्ट क्वेसनै हेरिरहेको छु मैले। यो चाहिँ हजुरको झन्डै झन्डै 2 पेज गएको छ क्या। यो टाइम म्यानेजिङ हुन्छ कि के हुन्छ, कस्तो समस्या छ टाइम म्यानेजिङमा, के छ हजुरको?
टाइम म्यानेज गर्न चाहिँ अलिक गाह्रो भयो। त्यही क्वेसन 2.5 घन्टामा भ्याउन पनि अलि 3 घन्टै लाग्यो।
यस ए त्यो भने चाहिँ यो टाइम म्यानेजिङमा समस्या, किनकि 2 पेज गएको भएर मैले यो सोधेको क्या टाइम म्यानेजिङको कुरा है। यो 5 मार्क्सको क्वेसनको लागि,
टाइम म्यानेज चाहिँ अलिक गाह्रै भयो, त्यो फर्स्ट टाइम भएर नि होला, म्यानेज गर्न अलिक गाह्रै भयो।
यो 5 मार्क्सको क्वेसनको लागि हजुरले धेरै लेखे, निष्कर्ष मात्रै दोस्रो पेजमा जानुपर्ने हो होइन।
हजुर।
बढीमा 1.5 पेज लेख्न सकिन्छ, त्यो पनि एकदमै त्यो क्वेसन राम्रोसँग आएको छ, मजाले हात चलेको छ, पेन चलेको छ भने मात्रै हो होइन, नत्र निष्कर्ष मात्रै दोस्रोमा जानुपर्छ। यो हजुरको यो समस्या के भन्दा यो परिचयको पार्ट पनि अलि बढी भयो है।
हजुर।
यसमा 2 बुलेट लेख्दा हुन्छ, एउटा बुलेट सुरुको, दोस्रो बुलेट चाहिँ इक्जाम्पल दिएर अर्थात् यसको महत्त्व यस्तो हुन्छ यो हुन्छ भनेर लेख्दाखेरि हुन्छ है।
हजुर।
यति गर्नुभयो भने हजुरको 4-5 लाइन कम हुन्छ।
त्यही त, अलिक टाइम चाहिँ गर्छ मलाई।
दोस्रो कुरो यो जस्तो यो प्रकारहरू लेख्दाखेरि यसलाई धेरै व्याख्या नगर्नुहोस् कि, जस्तो मानवीय स्रोत छ भने यसको इक्जाम्पल मात्रै दिइदिनुहोस्।
ए, एक एक लाइन मात्रै लेख्नु हुन्छ?
मतलब कार्यालयमा कार्यरत सबै कर्मचारीहरू भनिदिए हुन्छ क्या, त्यसै अगाडि नै एक लाइनमै टुङ्ग्याइदिए हुन्छ।
एक लाइन मात्रै लेख्नु नि हुन्छ?
एक लाइनमै टुङ्ग्याइदिए हुन्छ धेरै। अनि भौतिक स्रोत छ भने इक्जाम्पल दिएर भवन, मेसिन, फर्निचर आदि भनेर भनिदिए हुन्छ।
ए,
यो गर्दाखेरि हजुरको टाइम बचत हुन्छ क्या। अब यो भन्ने बित्तिकै इक्जाम्पल पनि भयो, यस अन्तर्गत पर्छन् त्यो त त्यत्तिकै हो नि त, त्यो लामो मात्रै बनाउने हो नि त त्यो त।
त्यो टाइम चाहिँ
अब नोटमा लेख्दाखेरि बुकमा लेखेको कुराहरू त यसरी दिन्छ नै होइन, तर हामीले टाइम म्यानेज गर्ने गरी चाहिँ बनाउने हो है।
मैले त्यसरी नै घोकेको थिएँ।
यसरी लेख्नुभयो भने इक्जाम्पल मात्रै आदि भनेर यो 10 नम्बरको लेख्नु पऱ्यो भने यसै जसरी हजुरले लेख्नु भएको छ त्यसरी लेख्ने हो है। तर 5 नम्बरमा लेख्नुभयो भने एकै लाइनमा इक्जाम्पल लेखिदिने, अनि यो एकै लाइन मतलब पेजभित्र सकिन्छ क्या, यो कुरा बुझ्नुभयो?
ए।
यसरी गर्दा हुन्छ। अरू चाहिँ अब यो क्वेसन नम्बर 2 त राम्रै लेख्नु भएको छ। भोल्युम पनि मेन्टेन गर्नु होला है, जस्तो 2 + 3 छ भने 2 मार्क्सको लागि अलिक कम र 3 मार्क्सको लागि अलि बढी है।
ए।
ए त्योहरू राम्रो छ, लेखाइ राम्रो छ, ह्यान्डराइटिङ थोरै सानो हुँदो रहेछ, यसलाई थोरै ठुलो बनाउन सक्नुभयो भने ठिकै छ। होइन बुझिन्छ, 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 बुझिने भए हुन्छ, तपाईँले कन्टेन्ट दिने हो, बुझिन्छ है।
ह्यान्डराइटिङ त अलि नराम्रै हुन्छ, मलाई पनि नराम्रै लाग्छ।
ल यति भए हुन्छ,
ह्यान्डराइटिङ चाहिँ अलिक ठुलो बनाउनुपर्छ।
अलि ठुलो बनाए नत्र ठिकै छ, बुझिन्छ, यतिको ठिकै छ। ल अब केही हजुरलाई भन्नु छ क्लासको बारेमा, केही सुझाव सल्लाह दिनु छ भने दिन सक्नुहुन्छ है।
क्लास चाहिँ मलाई धेरै राम्रो लागेको छ। मलाई फर्स्ट टाइम अहिलेसम्म कहीँ कतै परदेश कहीँ पनि इक्जाम नदिएको मान्छे हो म फर्स्ट टाइम। अनि पहिला अर्को इन्स्टिट्युटमा पढेको, खासै राम्रो लागेन। अनि पछि यतापट्टि चाहिँ मैले दीपक शाह सरको त्यो युट्युब च्यानल हेरेर चाहिँ म यहाँ जोइन भएको। उहाँले पढाएको एकदम राम्रो लाग्यो, अनि त्यसपछि जोइन भएको। अनि मलाई कसरी लेख्ने भन्ने आइडिया नै थिएन कि।
ल ठिक छ। अब हामी पनि
अनि त्यसपछि तपाईँहरूको क्लास लिएपछि मलाई धेरै आइडिया भयो, यसरी लेख्ने रहेछ, यसरी पढ्ने रहेछ।
क्वेसन एन्सर बेसमा पढाउनुहुन्छ नि त हजुरहरूले। अनि त्यही माथि झन् अब इक्जाम दिने, त्यसको फिडब्याक दिने, त्यसले गर्दाखेरि मलाई झन् धेरै हेल्प भयो क्या सर।
हजुर
अनि मलाई अब 2 महिनामा पहिला त सक्दिनँ होला जस्तो लाग्थ्यो, अहिले चाहिँ धेरै चाहिँ उहाँ मलाई कन्फिडेन्ट बढ्यो, अब सक्छु होला यो। अब जति 20 दिनमा पनि मैले कोसिस गरेँ भने त सक्छु जस्तो लागिरहेको थियो मलाई चाहिँ।
हुन्छ, राम्रो छ, हजुरले मेहनत गर्नुभएको रहेछ, कन्टेन्ट छ हजुरसँग, यसलाई पस्किने कसरी भन्ने कुरा मात्रै हो है। यी कुराहरू बेला बेला हामी फेरि।
त्यही त, मलाई यो फर्दरको मैले केही पनि पढेकै थिइनँ कि, म सुरुबाटै पढेको। अहिले त्यति यो फर्स्ट चाहिँ एक्जाम 20 गते, 21 22 गते 30वटा क्वेसन मिलेको, अनि स्योर पास हुन्छु भनेर म 22 गतेबाट जोइन भएको।
हजुर ल, धेरै राम्रो छ, हजुरले धेरै राम्रो मेहनत गर्नुभएको रहेछ।
अनि
अरू केही सुझाव सल्लाह दिनुपर्ने छ र हामीलाई? त्यो छ भने पनि मजाले भन्न सक्नुहुन्छ है हजुरले।
अरू त खासै केही छैन, बरु म्याथ सरको चाहिँ यसो नम्बर पाउन पाएँ, वाट्सएपबाट यस्तो क्वेसनहरू गर्नुहुन्थ्यो, सेयर गर्नुहुन्थ्यो भन्ने चाहिँ भएको थियो।
पेजमा राखिदिएको छ, सरको पेजमा छ,
ए त्यो पेजमा छ अरे, राखिदिन्छौँ भन्नुभएको छ सरले, ईश्वर सरको पेजमा छ अरे।
ईश्वर सरको पेजमा
किनभने सरहरूसँग चाहिँ अब हामीले म्याथहरू चाहिँ अलिक गाह्रो लाग्छ नि त, कुनै कुनै क्वेसनहरू आउँदैन,
पब्लिकै राख्नु भएको छ।
हजुर
अनि त्यो क्वेसनहरू चाहिँ सरलाई पठाएर त्यसमा चाहिँ डिस्कस गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। तर म्याथमा त्यति धेरै प्रब्लम त छैन मलाई, तर कुनै कुनै अलिअलि चाहिँ हुन्छ नि।
हुन्छ हुन्छ हजुर ए हुन्छ, हामी त्यो पनि समाधान गर्ने कोसिस गर्छौँ। ल हुन्छ र यसरी नै
अरू चाहिँ धेरै राम्रो छ, धेरै मलाई चाहिँ धेरै राम्रो छ, धेरै हेल्पफुल भयो।
ल ल ल धन्यवाद हजुरलाई। ल यसरी नै मेहनत गर्दै जानुहोस् है, हेरौँ इक्जामसम्म इम्प्रुभ गर्दै जानुहोस्, सफलताको अग्रिम शुभकामना व्यक्त गर्दछु है।
हस् हस्, अरूलाई म नजानेको केही कुराहरू सोध्न पऱ्यो भने चाहिँ कहाँ सोध्न सकिन्छ हजुरलाई?
मजाले यो हाम्रो जुन वाट्सएप ग्रुप छ त्यसमा क्वेसन पठाउनु होला, मसँग पुग्छ, म क्लासमै पनि क्लास लिँदै गर्दाखेरि पनि मजाले सोद्धा हुन्छ है।
यस्तो क्लास लिँदै गर्दा म चाहिँ यो मोबाइलबाट पढ्छु, आइफोनबाट पढ्दाखेरि अनि त्यो पठाएको मुनि हेर्नु हुन कि त अब ल्यापटपबाट पछि छिटो आउँदो रहेछ, मोबाइलको ढिलो आउँदो रहेछ, अनि त्यो चाहिँ सुनै हुँदैन कि।
ए
लोकसेवा संसार भन्ने हाम्रो ग्रुप च्याट छ, वाट्सएप ग्रुप,
अनि त्यो चाहिँ त्यो ढिलो प्रब्लम
हाम्रो लोकसेवा संसार भन्ने चाहिँ एउटा वाट्सएप ग्रुप छ, त्यसमा पनि क्वेसन राख्न सक्नुहुन्छ है हजुरले।
त्यो चाहिँ मसँग म जोइन छैन सायद।
हाम्रो हेल्पलाइन नम्बर एकचोटि फोन गरेर सोध्नु होला, त्यसमा जोडिदिनुहुन्छ हजुरलाई।
त्यहाँ हेल्पलाइन नम्बरमा सोध्नु।
हजुर
त्यो जोड्ने बित्तिकै हजुरले त्यहाँ आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ, त्यसको चाहिँ हामी समाधान गर्छौँ है।
हुन्छ,
हस्, धन्यवाद।
धन्यवाद सर।